ॐ श्री गणेशाय नमः।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal. ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा हरेक हप्ता म तपाईँहरूको लागि साप्ताहिक राशिफल लिएर उपस्थित भइरहेको छु र त्यसै सिलसिलामा आज पनि म तपाईँहरू समक्ष उपस्थित भएको छु। यो जेष्ठ 26 गते शनिबारदेखि त्यस्तै गरी असार 1 गते सम्मको जुन साप्ताहिक राशिफल छ, यो हप्ताभित्र तपाईँले आफ्नो जुन योजना गर्नुहुन्छ त्यो कसरी काम गर्दाखेरि राम्रो हुन्छ, त्यस्तै गरी कुन कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ अनि कुन कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ र कुन कलरलाई प्रयोग गर्दाखेरि फाइदा हुन्छ अनि कुन कलरलाई प्रयोग गर्दाखेरि घाटा हुन्छ, सम्पूर्ण कुराकानीको बारेमा म मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुने व्यक्तिहरूसम्मको लागि म राशिफलको बारेमा जानकारी गराउनेछु र सँगसँगै ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अरू थप नयाँ कुराकानीहरू पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। र कुनै पनि ज्योतिषीय जुन सल्लाह लिनु परेको छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको बारेमा म अन्तिममा नम्बर दिनेछु। र सबभन्दा पहिले मेष राशि हुनेहरूको लागि यो हप्ताको बारेमा जानकारी गराउन चाहन्छु। र मेष राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ यो हप्ता राम्रो तरिकाले अगाडि बढ्ने देखिएको छ। त्यस्तो कुनै पनि समस्याहरू देखिएको छैन। र कुनै पनि कामहरू गर्दाखेरि धन आर्जन गर्ने जुन क्षेत्रहरू छन् त्यो धन आर्जन गर्ने क्षेत्रहरूमा चाहिँ केही रोकावट भने देखिएको योग देखिएको छ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दा आफ्नो नामबाट भन्नुभन्दा पनि अरू कसैको नामबाट कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 9। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता शनिको अडियाको दशाको प्रभाव त छँदैछ नै। म हरेक हप्तामा तपाईँहरूको लागि जानकारी गराइरहेको छु। शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्, त्यस्तै गरी हनुमानको पूजा गर्नुहोस् म भनिरहेको छु। किनभने शनिको अडियाको दशाले जतिसुकै ग्रह राम्रो भए तापनि, जतिसुकै भाग्य बलियो भए तापनि कहीँ न कहीँ रोकावट भने गरि नै हाल्छ, कहीँ न कहीँ मनमुटाव भने ल्याइ नै हाल्छ। ती कुरालाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र व्यापारमा केही कठिनाइ आउने योग देखिएको छ यो हप्ता, यो विशेष गरी वृष राशि हुनेहरूको लागि। र यात्रा गर्ने अवसर मिले तापनि विवाद हुन सक्छ, त्यसमा अलि भए पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा, अधुरा रहेका जुनै पनि कामहरू छन् यो हप्ता बन्ने भने निश्चित नै देखिएको छ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि नअत्तालिएर राम्रो हिसाबले कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र वृष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 6। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ यो वृष राशि हुने व्यक्तिहरूको लागि। र त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि बुधको प्रभाव धेरै छ। बुधको प्रभाव भइसके पछाडि जसको बुध ग्रहको प्रभाव धेरै रहन्छ त्यो व्यक्तिहरूको लागि बोल्ने कला, त्यस्तै गरी बोल्ने जुन क्षमता हुन्छ त्यसमा वृद्धि गराउने काम भने बुध ग्रहले गरिन्छ। त्यस कारणले गर्दा बुध ग्रहको प्रभाव धेरै छ यो हप्ता। बुध ग्रहको प्रभाव धेरै भइसके पछाडि चाहिँ मिथुन राशिहरूले व्यापार बिजनेसमा पनि राम्रो गर्न सक्नुहुनेछ। अरू कुनै पनि काम कारबारहरूमा राम्रो चाहिँ गरेर अगाडि बढ्न सक्नुहुनेछ। र विशेष गरी नयाँ कुनै पनि कामहरू गर्ने सोच बनाउनु भएको छ भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। हुन त अब यो जुन मलमासको कुरा पनि छ त्यो सकिँदैछ, यो जेठको अन्तिम 30 गतेबाट मलमास पनि सकिनेछ। त्यस कारणले गर्दा नयाँ कुनै पनि योजना अनुसारले काम गर्ने सोच बनाउनु भएको छ भने फाइदा रहनेछ। र मिथुन राशिको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 र 7। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर कुनै पनि आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ कर्कट राशि। जति पनि कर्कट राशि हुने व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि चन्द्रमा ग्रहको प्रभाव धेरै छ। चन्द्रमा ग्रहको प्रभाव भन्ने बित्तिकै जल तत्त्व पनि हो चन्द्रमा ग्रह। र जल तत्त्वसँग सम्बन्धित कुराहरूको कारणले गर्दा चिसोको समस्याहरू अलि धेरै भइदिन सक्छ। चिसोबाट बच्नु पर्यो। तपाईँले कुनै पनि चिसोसँग सम्बन्धित काम कारोबारमा लाग्नु भएन, चिसोहरू कुराहरू चाहिँ तपाईँले पिउनु भएन, खानु भएन, यी कुरालाई पालना गर्नुभयो भने स्वास्थ्य तपाईँको लागि राम्रो रहनेछ। र इमान्दारिता र को तारिफ हुनेछ यो हप्ता तपाईँको लागि। तपाईँले गरेका कामहरू, तपाईँले आँटेका कामहरू, तपाईँले कसैलाई दिएको वचनहरू केही छ भने पनि त्योबाट तपाईँहरूको लागि इमान्दारिता एउटा निस्किनेछ, जसको कारणले गर्दा तपाईँलाई सफलता हुनेछ। र पढाइमा यो हप्ता राम्रो नै सफलता मिल्ने योग देखिएको छ। त्यस कारणले गर्दा कुनै पनि पढाउने खालको कामहरू, जस्तै गरी पढाइसँग सम्बन्धित कुनै पनि काम कारबारलाई सुरुवात गर्ने सोच बनाउनु भएको छ भने राम्रो रहनेछ। र कर्कट राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो हप्ताको लागि 4 र 8। त्यसै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कुनै पनि काम कारबारलाई सुरुवात गरिदिनु भयो, फाइदा रहनेछ।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
त्यस्तै गरी मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि म साप्ताहिक राशिफल म तपाईँको लागि जानकारी गराइरहेको छु। ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा जति पनि तपाईँहरूले काम गर्नुहुन्छ त्यो काम अनुसारको जति मेहनत गर्नुहुन्छ त्यो मेहनत अनुसारको फल पाइरहेको पनि हुँदैन र कतिपय व्यक्तिहरूले थोरै मेहनत गर्नुहुन्छ र धेरै पाउने हुन्छ। यो कुरा ज्योतिष शास्त्रमा रहेको छ। र त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो हप्ता सूर्यको प्रभाव धेरै छ। सूर्यको प्रभाव भइसके पछाडि जति पनि बोल्ने कलासँग सम्बन्धित कुराहरू भयो, सूर्यको प्रभाव भएको व्यक्तिलाई हिम्मत र पराक्रम पनि बढेर जाने हुन्छ। अब हिम्मत र पराक्रम बढेर गइसकेपछि गर्न लागेका कामहरू, मनले आँटेका, मनले सोचेका, मनले चाहिँ काम गर्न भनेका जति पनि कामहरू छन् यो हप्ता तपाईँको लागि गरिदिनुहोस्, फाइदा रहनेछ। कुनै पनि त्यस्तो नकारात्मक कुराहरू रहने छैनन्। तर शनिको अडियाको दशा भने रहि नै रहनेछ। शनिको अडियाको दशाले सानोतिनो काममा ढिला सुस्ती भने गरिदिन सक्ने भएको कारणले गर्दा शनिबार शनिबार पिपलमा जल चढाउने कामलाई निरन्तरता दिनुहोस् र हनुमान चालिसा पाठ गर्ने कुरालाई पनि तपाईँले निरन्तरता दिनुहोस्। यी दुईवटा कुरालाई ध्यान दिएर कामलाई अगाडि बढाउनु भयो भने यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। र सिंह राशि हुनेहरूको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 5। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। कुनै पनि कामहरू गर्दाखेरि पूर्वतिरको दिशामा बसेर कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि कन्या राशि भन्ने बित्तिकै बुध ग्रहको प्रभाव कन्या राशिको लागि यो हप्ता धेरै पर्नेवाला छ। किनभने कन्या राशि हुने भएको कारणले गर्दा बुध ग्रह यो राशिको मेन भएको कारणले गर्दा पनि कुनै पनि कामहरू गर्दै गर्दाखेरि तपाईँले विशेष गरी पढाइमा सफलता पाउने योग भने देखिएको छ र नाम कमाउने अवसर पनि यो हप्ता तपाईँको लागि राम्रो नै रहेको छ। र काममा सुमधुरता ल्याउने भएको कारणले गर्दा ल अरूको मन जितेर आफू अगाडि बढ्ने सम्भावना रहेको कारणले गर्दा कुनै पनि कामलाई नहतारिकन काम अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। र अर्को कुरा, शनिबारबाट यो काम यदि गर्ने सोच बनाउनु भएको छ भने कन्या राशि हुनेहरूको लागि यो हप्ता राम्रो देखिएको छैन। शनिबारभन्दा पछाडिको दिनबाट तपाईँले कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र कन्या राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 र त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै 7 नम्बरको राशि हो। 7 नम्बरको राशि तुला राशि। त्यस्तै गरी शुक्र ग्रहको प्रभाव पनि रहन्छ तुला राशि हुनेहरूको लागि र जसको राशिमा शुक्र ग्रहको प्रभाव रहन्छ त्यस्ता व्यक्तिहरूले होटलसँग सम्बन्धित काम कारोबारमा अगाडि बढ्न सक्ने हुन्छ। र दोस्रो कुरा, कुनै पनि लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि पनि यो तुला राशि हुने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। भाग्यले साथ नदिए तापनि कर्म बलियो भएको कारणले गर्दा आफूले आँटेका र आफूले मनले सोचेका सम्पूर्ण काम कारबारहरू सिद्ध हुने कुराहरू भने देखिएको छ। र अर्को कुरा, आम्दानीका स्रोतहरू प्रशस्त भेटिनेछन् यो हप्ता। त्यस कारणले गर्दा कुनै पनि काम गर्दै गर्दाखेरि तपाईँले त्यो कामलाई यदि छोड्नु भएन भने, बिचमा छोड्ने काम गर्नु भएन भने यो हप्ता तपाईँको लागि धेरै सफलता प्राप्त गर्ने योग देखिएको कारणले गर्दा राम्रो नै रहने देखिएको छ। र विशेष गरी वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। त्यस कारणले गर्दा तुला राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 7। त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर कुनै पनि आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ।
र अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि मङ्गल ग्रहको प्रभाव धेरै छ। मङ्गल ग्रहको प्रभाव भइसके पछाडि मङ्गल ग्रहलाई एउटा हिम्मतकारी ग्रह पनि भनिन्छ र मनले सोचेका, मनले आँटेका सम्पूर्ण काम कारबारहरू तपाईँले गर्नुभएका काम कारबारहरूबाट एउटा सफलता प्राप्त गर्ने योग देखिएको छ यो हप्ताको लागि। हुन त शनिको साढे सातीको अन्त्य शनिको साढे सातीको एउटा प्रभाव छ। अब अन्त्य शनिको साढे सातीको प्रभाव भएको कारणले गर्दा काममा ढिला सुस्तीहरू हुने, आलस्यताहरू हुने, काम गर्न मन नलाग्ने, बिचमा कामहरू छोड्ने सम्भावना पनि भएको कारणले गर्दा यी कुरालाई तपाईँले नियमित प्रत्येक हप्तामा भने जस्तै पिपलमा जल चढाउनु पर्यो, हनुमान चालिसा पाठ गर्नु पर्यो र त्यस्तै गरी कुनै व्यक्तिहरूलाई, साधुहरूलाई अथवा पण्डितहरू, गुरुजीहरूलाई चाहिँ भोजन गराउनु भयो भने पनि शनिको प्रभाव केही भए पनि कम रहनेछ र यी कुरालाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने यो हप्ता राम्रो छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि फाइदा रहनेछ यो हप्ता। कुनै पनि त्यस्तो घाटा बेहोर्नुपर्ने अवस्थाहरू रहनेछन्। विशेष गरी फलफुलसँग सम्बन्धित कामहरू काम कारोबार गर्ने व्यक्तिहरूको लागि, तरकारीसँग सम्बन्धित काम कारोबार, यो खाद्यान्नसँग सम्बन्धित कामहरू गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो नै रहने देखिएको छ। र विशेष गरी कुरा काट्नेहरूले कुरा काट्न थाल्नेछन्, त्यस कारणले गर्दा सावधान भएर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो हप्ता बृहस्पतिको प्रभाव धेरै छ। बृहस्पति भनेको धर्म, कर्म, ज्ञान, गुण सबै कुरालाई हेर्ने ग्रह भनेको बृहस्पति ग्रह हो। अब यो असारकोदेखि नै तपाईँले आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्। जस्तो कि यो अब यो अहिलेको जुन समय छ, मलमासको समय पनि अब सकिसकेको छ। त्यस कारणले गर्दा बृहस्पतिलाई राम्रो गराउनको लागि बृहस्पतिको मन्त्र जाप गर्नेदेखि लिएर गायत्री जप्नेदेखि लिएर सम्पूर्ण काम कारबारहरू गर्न सक्नुहुन्छ र जसको कारणले गर्दा बृहस्पतिको प्रभाव राम्रो हुन्छ। बृहस्पतिको प्रभाव राम्रो भइसके पछाडि बृहस्पतिले भाग्यलाई बलियो बनाउने काम कारबार गर्ने हुन्छ र जसको भाग्य बलियो भइसके पछाडि मनले आँटेका, मनले सोचेका सम्पूर्ण काम कारबारहरू राम्रो भएर जानेछन्। र यो हप्ता तपाईँले कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्ने सोच बनाउनु भएको छ भने ढिला गरी तपाईँको कामहरू सुरुवात गरिदिनुहोस्। छिटै नै तपाईँले काम सुरु गर्ने सोच नबनाउनु भएको भए राम्रो रहनेछ र एउटा र जसको कारणले गर्दा प्रशंसा पनि तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 7। त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा र पूर्वतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मेका व्यक्तिहरू हुनुहुन्छ शनिको प्रभाव धेरै छ। शनिको प्रभाव भइसके पछाडि शनिले एउटा आफ्नो स्वतन्त्र तरिकाले काम कारबार गर्न चाहन्छ। शनि कुनै पनि व्यक्तिको अन्डरमा बसेर काम गर्न चाहन्न, अरूले भनेको काम गर्न चाहन्न, अरूले अराएको काम गर्न मान्दैन। त्यस कारणले गर्दा शनि ग्रह आफ्नो स्वतन्त्र तरिकाले काम गर्ने भएको कारणले गर्दा मकर राशि हुनेहरूको लागि यो वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि अरूको भर नपरेर आफै नै अगाडि सरेर कामलाई सुरुवात गरिदिनुहुन्छ भने राम्रो रहनेछ। र विशेष गरी आइतबार र सोमबार भने स्वास्थ्यमा केही कष्ट आउने देखिएको छ। त्यस कारणले गर्दा खानपिनमा आइतबार र सोमबार भने मकर राशि हुने व्यक्तिहरूले सावधान अपनाउनु पर्ने भयो भने त्यस्तै गरी चिताएको मनले सोचेको सम्पूर्ण काम कारबारहरू राम्रो रहनेछ र विशेष गरी लेनदेनमा अलि सावधान रहनुहोस्। यो हप्ता तपाईँको लागि राम्रो नै जानेछ। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 8। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। मकर राशि हुनेहरूको लागि दक्षिणतिरको दिशा राम्रो रहेको छ। दक्षिणतिरको दिशामा गएर कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने भन्ने व्यक्तिलाई कुम्भ राशिलाई पनि शनि ग्रहको प्रभाव भइ नै हाल्ने भयो, किनभने शनि ग्रह कुम्भ राशिको लागि मेन भएर बस्नेछ। त्यस कारणले गर्दा व्यापार व्यवसायमा लाभ मिल्नेछ, भनेको अनुसार सोचेको अनुसार काम कारबारहरू तपाईँको लागि राम्रो रहनेछ र कुनै पनि मुद्दा मामिलाहरू छन्, त्यस्ता कुराहरू छन् भने राम्रो भएर जानेछ। त्योबाट तपाईँको जित हुनेछ, विजय हुनेछ। र किनभने शनि ग्रहले आफ्नो जुन कुराहरू छ, शनि ग्रहले झुट नबोल्ने, स्वतन्त्र तरिकाले काम गर्ने कुराहरूमा शनि ग्रहको प्रभाव धेरै नै रहनेछ। र बुधबार र बिहिबार भने शत्रुहरू बढ्न सक्ने सम्भावना देखेको छ। त्यस कारणले गर्दा यो बुधबार र बिहिबार भने तपाईँकै सावधान भएर बस्नु पर्यो। र अर्को कुरा आर्थिक कारोबार गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो नै रहनेछ। र कुम्भ राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 3। त्यस्तै गरी कलर रहेको छ कालो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। र मीन राशि हुनेहरू जति पनि हुनुहुन्छ व्यापार व्यवसायमा लाभ मिल्नेछ यो हप्ता। कुनै पनि त्यस्तो घाटा हुने, नोक्सान हुने कुराहरू रहने छैनन् नै। भाग्यले साथ दिएर तपाईँले सोचेको र मनले आँटेको सम्पूर्ण काम कारबारहरू राम्रो नै भएर जानेछ। र यात्रा गर्ने अवसर पनि तपाईँले राम्रै पाउनुहुनेछ। यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँको लागि यात्रा गर्नुहोस् र त्यो यात्राले तपाईँलाई मान सम्मानदेखि लिएर सम्पूर्ण काम कारबारहरूलाई वृद्धि गराउने कुराहरूमा हुनेछ र आफन्तहरूको उचित सहयोग पाउने योग देखिएको कारणले गर्दा आफन्तबाट सल्लाह लिएर आफन्तबाट कामलाई लिएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मीन राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो हप्ताको लागि 4 र 9। त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म यो हप्ताको बारेमा जानकारी गराएँ। यो राशिफलले जे जस्तो भने तापनि तपाईँले आफ्नो कामहरू गर्दाखेरि एकपटक र भाग्यलाई पनि तपाईँले ध्यान दिएर कामलाई सुरुवात गरिदिनुहुन्छ भने जब तपाईँको भाग्य बलियो हुन्छ तब तपाईँको कर्म बलियो हुन्छ र कर्म बलियो भइसके पछाडि तपाईँले गर्न खोजेका काम, तपाईँले मनले आँटेका काम, सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन्। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थुप्रै कुराकानीको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने तपाईँ प्रत्यक्ष भेटघाट पनि गर्न सक्नुहुनेछ। भेट्नको लागि हामीसँग जुन नम्बरहरू म तपाईँको लागि दिइरहेको छु त्यो नम्बरमा तपाईँले फोन गरेर आएर पनि प्रत्यक्ष भेटघाट गर्न पाउनुहुनेछ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थप केही कुराकानीको बारेमा जानकारी लिनु परेको छ, आफ्नो मनमा लागेको कुराहरू केही राख्नु परेको छ भने पनि PMC TV नेपालमा आएर तपाईँले त्यहाँ गएर कमेन्ट गर्नुभयो भने पनि त्यहाँ तपाईँलाई धेरै कुराहरू छन्, आफ्नो गुनासाहरू पोख्ने, गुनासाहरू राख्ने थुप्रै ठाउँहरू छन्। रेडियो PMC पनि छ हामीसँग, त्यहाँ गएर पनि तपाईँले आफ्नो गुनासाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा गएर पनि तपाईँले आफ्नो गुनासाहरू राख्न सक्नुहुनेछ र धेरै छन् तपाईँले गुनासा राख्न सक्ने ठाउँहरू। यदि राम्रो छ भने अरूलाई पनि सुन्न भन्नुहोस् र यदि राम्रो छैन भने हामीलाई भन्नुहोस्। आगामी दिनहरूमा यसलाई अझ राम्रो राम्रो गराउने बाचा गर्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र प्रविधिमा रहेर मलाई साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै म तपाईँसँग बिदा हुने अनुमति चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस्, त्यसै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।
ॐ श्री।